बिराज नै मेरो भाइ हो। बिराज र मैले धेरै फिल्मसँगै गरेका छौँ। सो बिराजको छोरा भन्यो भने मेरो नै छोरा जस्तै हो। समीरलाई पनि म आफ्नै छोरा जस्तै सम्झिन्छु। तर जब अनमोल फिल्म इन्डस्ट्रीमा आउने बित्तिकै नेपोटिजमको सहन पर्यो। नेपोटिजम नेपोटिजम भन्ने चाहिँ धेरै। बट जब समीर आयो, समीर आइसकेपछि उसले यो नेपोटिजमलाई हटाइदियो।
अब योभन्दा अगाडि अब नेपाली फिल्म इन्डस्ट्रीकै कुरा गर्दा योभन्दा अगाडि भट्टका बाबा छोराले इन्डस्ट्री खाएको थियो होइन। अब यतिखेर केसीको बाबा छोराले इन्डस्ट्री खाने देख्नु भएर के हो, भुवन दाईलाई कसरी एप्रोच गर्नुभएको थियो? यो भुवन दाईलाई पनि है, त्यो भट्टको बाउ छोरा बिराज भट्टको बाबा छोरा र हजुरको बाबा छोराको केमिस्ट्री कसले चाहिँ बाजी मार्ला?
बिराज र समीर भट्ट। अँ।
केसीको बाउ छोरा
बिराज भट्ट, समीर भट्ट।
बिराज भट्ट।
भट्टको बाउ छोरा sounds very wrong, by the way, होइन? Yeah, we can say like हाम्रो बिराज sir, I mean like, yeah, they are doing great. उहाँहरूको अब फिल्म पनि अब बेसिकली आउँदैछ। त्यो अब मैले अब कसैसँग कम्पेयर गरेर भन्दा पनि अब जुन जनरको फिल्म, जुन स्टोरीको मैले फिल्म यो बेसिकली गरेँ, अब जेरीमा अब हाम्रो अनमोल केसी हुनुहुन्थ्यो। अब we wanted to have a very strong character, a very like strong एउटा त्यो एक्टर लाइक वेल जसको हाम्रो यो अब ड्याडको क्यारेक्टर चाहिँ अब we had a lot of brainstorming होइन। अब कसलाई कसलाई गर्दाखेरि चाहिँ यो पात्रलाई चाहिँ फुल्ली जस्टिफाई गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले धेरै यसमा गर्दाखेरि चाहिँ we have no other option than Bhuwan Dai. And it's basically अब हामी बच्चादेखि उहाँलाई टिभीमा हेर्नु भएको, हाम्रो आमा बाउदेखि लिएर सबैजनाले I'm a big fan, I'm still a big fan of this very handsome young gentleman Mister Bhuwan KC होइन। हामी it was amazing working with him. तर अब तपाईँको कम्पेरिजन नगरौँ होला यो, किनभने अब सबैको आफ्नो
त्यो लुक, त्यो स्टारडम, त्यो जुन बस थियो नि, फिल्मी बस, त्यो देखेर त होइन नि।
होइन। म त्यो बस हेरेर चाहिँ म कहिले नि उ गर्दिनँ। म हेर्ने भनेको चाहिँ जुन पात्र मैले दिमागमा इन्भिजन गरेको हुन्छु त्यो पात्र कसले निभाउन सक्छ त भन्दाखेरि चाहिँ he was the perfect actor for this character. अनि I am very proud and my entire team is very proud that we made a very good decision उहाँलाई ल्याउनु। अनि डेफिनेटली अब पछि पर्दामा यो त हाम्रो टिजर मात्रै हो, यो त हामी जस्ट 10% मात्रै हामीले बेसिकली गरेको थियो। मेकिङ स्योर ट्रेलर चाहिँ योभन्दा पनि दमदार आओस् भनेर चाहिँ हामीले यसमा धेरै केही पनि रिभिल गरेको छैनौँ। अझै ट्रेलर त्यसपछि फिल्म आउँदाखेरि चाहिँ I think तपाईँले सोध्नुभएको आन्सरको चाहिँ आन्सर तपाईँलाई त्यही पाउनुहुन्छ तपाईँले।
भुवन दाईकोबाट पनि सुनौँ न।
भुवन दाई केही एन्सर दिनु न त्यो।
के कारण होला? Last question. अझै पनि त्यहाँ पनि अझै टेक्निकल समस्या छ।
खायो खायो।
अब यो काम भनेको चाहिँ जति राख्यो त्यति त्यो आफूलाई चल्न मन लाग्ने हो होइन। I'm very skeptical about my work basically, तर yeah I think it's in the process. त्यो हाम्रो हातमा छैन, हामीले अलरेडी फाइल पठाइसकेका छौँ। सो अब उहाँहरूले कुन टाइममा एल्गोरिदमहरू हेरेर चाहिँ अपलोड गर्नुहुन्छ अब त्यो उहाँहरूको विषय हो बेसिकली।
डाइरेक्टर साहब, यो फिल्मको मेकिङ बवाल छ, क्यारेक्टरको कुरा भयो, तर जेरी अन टपको स्टोरी के हो जसले गर्दा यति धेरै लगानी गरियो? के हो त स्टोरी, किन लगानी गरेको स्टोरी?
अनि यसमै अर्को
यति मेहनत एक वर्ष भयो।
कुरा चाहिँ गीत पनि बाहिर सुट भयो होइन, नेपालमा लोकेसन कमी भन्नु थाल्यो हो र?
त्यस्तो होइन, के अरे अब त्यो हरेक एउटा गीतको एउटा माग हुन्छ क्या, गीतको जनर हुन्छ होइन। अब हाम्रो अब गीत पनि फेरि अब एउटा भए त अब ठिकै छ यार, चार पाँचवटा गीत छ होइन, हाम्रो दुई दुईवटा नायिका छ होइन। अब हाम्रो it's like a very colourful movie, it's a romantic movie, it's a love triangle होइन। हाम्रो फेस्टिभल एउटा एक किसिमको एउटा बिग इभेन्ट मुभी हामीले बनाएको छ भने definitely it's a musical love story. अनि मेरो चाहिँ यति मात्रै चाहना थियो कि चाहिँ बेसिकली हाम्रो नेपालमा नभएर चाहिँ होइन, it's just like एउटा भिजुअल ट्रिट चाहिँ अब हाम्रो साउथ अब नेपालमा त हाम्रो चारवटा गीत नेपालमा छ भने एउटा चाहिँ विदेशमा गएर के छ अलिकति फर सेक अफ लाइक एउटा भिजुअल ट्रिटमेन्टको लागि मात्रै हामीले गराएको हो। But yeah.
Okay, सुयोगजीलाई मेरो प्रश्न।
हजुर।
यहाँ उपस्थित हुनुभएको सबै मिडिया, जर्नलिस्ट, प्रेसका दाई, दिदी, भाइ, बहिनी, अङ्कल, आन्टी सबैजनालाई नमस्कार। हजुर, क्षमा, हजुर सबैलाई क्षमा पनि मागेँ फर बिङ लेट। हुन त म त लेट भएको थिइनँ, म त टाइममै आएको थिएँ, तर प्राविधिक कारणले चाहिँ लेट हुन पुग्यो प्रोग्राम। बाँकी जेरी अन टपको कुरा गर्न पर्दाखेरि जेरी मेरो लागि एउटा सपना थियो जुन मैले 3 वर्ष अगाडि देखेको थिएँ, म लगायत मेरो टिमले। र त्यो सपना अहिले तपाईँहरू सबैजनाको सामु मैले बाँड्न पाउँदाखेरि, तपाईँहरूलाई देखाउन पाउँदाखेरि म आफूले आफूलाई एकदमै भाग्यमानी फिल गर्छु। सायद संसारमा एकदमै कम मान्छे हुन्छ होला जसले आफ्नो सपना सबैको सामु बाँड्न सक्छ।
यो सपना किन हो भन्दाखेरि यो स्क्रिप्ट वाइज पनि हामीले लगभग काम गरेको 3 इयर्स भइसकेको छ र एक वर्षदेखि निरन्तर हामी काम गरिरहेका छौँ। जाडो महिनामा एभरेस्ट बेस क्याम्पदेखि लिएर गर्मीमा हामी जयपुरसम्म पुगेको छौँ। सो यो हजुर सबैले टिजर त हेरिहाल्नुभयो, सबै दर्शकमाझ पुऱ्याइदिनु होला र एकचोटि फेरि घर गएर टिजर हेर्नु होला, तर यसपालि अझ खुला मन र अझ एउटा बच्चालाई अँगाला मारे जसरी माया गरेर हेरिदिनु होला, किनभने यही टिजर पनि रिसको भावमा हेर्नु र मायाको भावमा हेर्दाखेरि धेरै फरक पर्छ। र बाँकी यो क्रिएटिभ प्रोसेसमा चाहिँ मैले धन्यवाद भन्नै पर्ने हाम्रो सुयोग दाई, सुयोग गुरुङलाई हो, जसले चाहिँ यो केपेबल बनाउनु भयो, यो मुभीलाई यति राम्रो ग्राफमा देखाइदिनु भयो। त्यो पनि I'm sure he hasn't slept, हिजोदेखि सुत्नु भएको छैन, आज घर गएर बल्ल सुत्नुहुन्छ होला। र हाम्रो प्रड्युसर साहब सरोजजीलाई, जसले चाहिँ आजको दिनसम्म पनि एउटा सिन पनि विदाउट कम्प्रोमाइज खिचिराख्नु भएको छ। अझ पनि हाम्रो सुट बाँकी नै छ, एउटा गीतको बाँकी नै छ, लगभग सकिन लागिसकेको छ। आशा छ तपाईँहरू सबैलाई मन पर्यो। And I'd like to thank the entire team and crew of Jerry on Top, Dulip Dai for his brilliance, excellency, होइन, उहाँको आँखा, उहाँको लेन्सको अन्डरमा म क्याप्चर हुन पाएँ। अनि मेरो जति पनि कास्टहरू छ, माग्ने दाई, उहाँ मेरो मामाको रोल हुँदाहुँदै फिल्मबाट अब रियलमै मामा हुन लाग्नु भइसकेको छ। र ड्याडसँग पहिलोचोटि त होइन, तर यसरी फिल्ममा एज अ क्यारेक्टर यत्रो वर्षपछि हामीले फाइनली ड्याडसँग काम गर्न पाएँ। सो एउटा रगत मात्रै होइन, एउटा स्क्रिन सेयर गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेर धेरैचोटि त गाह्रो पनि भयो उहाँको लेभलसम्म पुग्नलाई। अनि त्यसपछि आएर बाँकी सबै एक्टर्सहरू, Jasita, Aanchal, thank you for being so cooperative with me. तपाईँहरूले यति मलाई कोअपरेट नगर्नु भए सायद म भित्रको रोमान्स त्यति मजाले मैले सायद निकाल्न सक्दिनँ थिएँ होला। अनि त्यसपछि हाम्रो निर्मल दाई, I think you are my lucky charm, सदैव तपाईँसँग जोडेको फिल्म जहिले पनि राम्रै भएको छ। हाम्रो उषाजी एज my मम, होइन, such a beautiful gorgeous mom, I'm so lucky to have you. So यही भन्दै thank you so much. I hope you all enjoy the teaser. र once again sorry for the delay and आज दर खाने दिन, so yeah let's enjoy Dar and Teej, होइन, रमाइलो गरौँ, सबै सेयर गरिदिनु होला। र फेरि वान्स अगेन भन्न चाहन्छु, एकदम मायाको भावले फेरि घर गएर टिजर हेरिदिनु होला। Thank you.
नमस्कार सबैजनालाई। Thank you so much हामीलाई माया दिन, सपोर्ट दिन, साथ दिन यहाँसम्म आइदिनु भयो र सँगसँगै माफी पनि माग्न चाहन्छु अलिकति ढिलो भएको कारणले, सरी। र तपाईँले आज टिजर हेर्नुभयो, फाइनली आफ्टर यत्रो वर्ष हामीले नि, यत्रो त नभनौँ तर 1 इयर हामीले कुर्यौँ। मलाई धेरै लागेको छ किनभने कति वेटिङमा थियो, कस्तो होला के होला भन्ने, सो आज बल्ल हेर्न पाएको छु। यो सानो ग्लिम्स मात्र हो भन्न चाहन्छु टिजर चाहिँ, किनभने जेरी अन टपमा अझ कति कुराहरू छ यहाँहरू समक्ष, यहाँहरूलाई देखाउन मन लागेको। सो I hope यहाँहरूले हाम्रो यो जेरी अन टपको जर्नीलाई चाहिँ सपोर्ट दिनुहुन्छ, त्यही नै अपेक्षा लिएको छु। अनि thank you Saroj दाई, सुयोग दाई, यति beautiful team, I am very grateful यो टिमको लागि चाहिँ। श्रेया भन्ने क्यारेक्टर गर्नु पाएँ र यहाँहरूले मलाई सम्झिनु भएकोमा चाहिँ म एकदमै धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। यति राम्रो team, my beautiful co actors Jasita, Anmol अनि हाम्रो मामा माग्ने राजा, यहीँबाट बधाई फेरि तपाईँलाई फिल्मको। अनि सुपरस्टार भुवन सरसँग पनि पर्दा सेयर गर्न पाएँ। निर्मल दा, यहीँबाट सम्झेँ मैले, उषा दी, सम्पूर्ण कतिजना हुनुहुन्छ नाम लिनुपर्ने, तर अहिले झट्ट मलाई यहाँ जतिजनाको फेस देखेँ मैले त्यतिजना मात्रै याद आयो। तर बिहाइन्ड the scene रहेर पनि जेरी अन टप चाहिँ मलाई टिमवर्क हो जस्तो लाग्छ, because यो चाहिँ एक दुईजनाले गरेर सम्भव हुँदैन थियो। सो त्यही भएर नै टाइम लाग्यो र राम्रो चिजलाई चाहिँ अलिकति समय लाग्छ जस्तो लाग्यो। सो बिहाइन्ड the सिनको सम्पूर्ण टेक्निसियन्स अनि हाम्रो सिनेमेटोग्राफर दुलिप दाई सम्झिन चाहेँ। त्यही नै हो, यहाँहरूले माया साथ कन्टिन्यू दिनुहुन्छ हामीलाई, मलाई, मेरो टिमलाई, जेरी अन टपलाई भन्ने आशा लिएको छु। Thank you.
म सुरुमा अभिनेत्री जसिता गुरुङजीलाई यो माइक्रोफोन दिँदैछु।
सबैजनालाई नमस्ते। अलिकति नर्भस छु म, नर्मली नर्भस हुने खालको मान्छे त होइन, तर I don't know, यो यस्तो इम्पोर्टेन्ट, यस्तो स्पेसल डेहरूमा चाहिँ म अलिकति बढी नै नर्भस हुन्छु। Besides that, thank you so much for being here with us today. आज टिजर फाइनली हाम्रो रिलिज भयो र हजुरहरूले पनि अभियसली हेर्न पाउनुभयो। It's been a very fruitful journey, especially for me because of the character that I have played, Pema Ongmu Sherpa. I think she will always be very close to me and my heart. I think as an actor, Pema जस्तो क्यारेक्टर गर्न पाउनु भनेको I think हरेक एक्टरको एउटा ड्रिम क्यारेक्टर हो जस्तो लाग्छ होइन। And I would like to take an opportunity and say thank you to my entire cast and crew of Jerry on Top. I think we've all been through lots of ups and downs, and it's been a very difficult journey, but we made it happen. And it would be not possible without you guys. So thank you so much, and I hope you love the teaser. Thank you.
Okay, म आचलजी।